हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा जति पनि साथीहरुले चाहिँ एसी दिएर बस्नु भएको छ र तपाईको चाहिँ अब चाहिँ धेरै साथीहरु कन्फ्युज केमा हुनुभएको छ भने एनजी ग्रेड भनेको छ। यो एनजी ग्रेड भनेको के हो, कति विषयमा एनजी आयो भने तपाई चाहिँ परीक्षा दिन पाउनुहुन्छ अथवा पाउनुहुन्न, सम्पूर्ण डिटेलमा भन्ने छु। एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ साथीहरु। यो जति पनि साथीहरुले चाहिँ एसी दिएर बस्नु भएको छ र तपाईको चाहिँ यदि एनजी ग्रेड आयो भने चाहिँ के हुन्छ त्यो डिटेलमा भन्ने छु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्न सक्नुहुन्छ साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरु हुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरु। सबैभन्दा पहिला त एनजी भनेको के हो? अब एनजी भनेको तपाईको चाहिँ not grade भनिन्छ। Not grade तपाईको चाहिँ ग्रेडै नभएको भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। र तपाईलाई चाहिँ यहाँनिर चाहिँ दिएको छ, चारवटा बुँदाहरू दिएको छ, इम्पोर्टेन्ट बुँदाहरू रहेको छ। म तपाईलाई चाहिँ यहाँ चाहिँ पढेर सुनाउँछु, तपाई एकदमै ध्यान दिएर सुन्नुहोला। एक नम्बर बुँदामा रहेको छ एसी पास हुन सबै विषयको चाहिँ तपाई चाहिँ थ्योरीमा चाहिँ कम्तीमा तपाई चाहिँ 35 अङ्क चाहिँ ल्याउनै पर्ने हुन्छ। तपाई चाहिँ पास हुनको लागि चाहिँ न्यूनतम तपाईको चाहिँ 100 मार्कको तपाईको चाहिँ फुल मार्क हो भने पास मार्क चाहिँ तपाई चाहिँ 35 ल्याउनै पर्ने हुन्छ, यानि कि 35% ल्याउनै पर्ने हुन्छ। 100मा चाहिँ 35% ल्याउनै पर्ने हुन्छ। त्यस्तै यदि तपाईको चाहिँ 75 मार्कको छ भने 75 मार्कको चाहिँ 35% चाहिँ ल्याउनै पर्ने हुन्छ। जस्तो जुनसुकै विषयमा पनि जति फुल मार्क छ त्यसको चाहिँ 35% ल्याउनै पर्ने हुन्छ भनेर दिएको छ। एसी पास हुन सबै विषयको थ्योरीमा चाहिँ कम्तीमा 35 अङ्क चाहिँ ल्याउनै पर्ने हुन्छ भने त्यसै गरी यहाँ चाहिँ रहेको छ। यदि तपाईको चाहिँ 35% भन्दा चाहिँ कम अङ्क आएमा तपाईको चाहिँ एनजी ग्रेड आउनेछ। तपाईको चाहिँ जब 35 तपाईको क्रस हुन्छ भने तपाईको चाहिँ एनजी ग्रेड आउँदैन र तपाईको चाहिँ 35% भन्दा कम ग्रेड आएमा चाहिँ एनजी ग्रेड आउनेछ। त्यसरी यहाँ रहेको छ नम्बर 3 मा रहेको छ एक वा दुई विषयमा, कति त एक वा दुई विषयमा चाहिँ तपाईको चाहिँ एनजी आएमा तुरुन्तै ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सकिनेछ। भनेपछि तपाईको चाहिँ दुई विषयसम्म तपाईको चाहिँ यदि एनजी ग्रेड आयो भने चाहिँ तपाई चाहिँ ग्रेड वृद्धि परीक्षामा तपाई चाहिँ सहभागी हुन सक्नुहुन्छ। तपाई चाहिँ जुन विषयमा चाहिँ एनजी आएको छ त्यो विषयको चाहिँ परीक्षामा चाहिँ सहभागी हुन सक्नुहुनेछ भने त्यसै गरी नम्बर 4 मा रहेको छ 3 वा सोभन्दा बढी विषयमा एनजी आएमा भनेपछि तपाईको चाहिँ 3 विषय वा सोभन्दा बढीमा चाहिँ तपाईको चाहिँ एनजी ग्रेड आएमा चाहिँ अर्को वर्ष एनजी आएका विषयको मात्र परीक्षा दिन पाइनेछ। भनेपछि तपाईको चाहिँ यदि 3 विषय वा सोभन्दा चाहिँ बढी विषयमा तपाईको चाहिँ एनजी ग्रेड आयो भने अर्को वर्ष तपाई चाहिँ दिनुपर्ने हुन्छ। तपाई चाहिँ ग्रेड वृद्धि परीक्षामा चाहिँ तत्काल सहभागी हुन सक्नुहुँदैन र अर्को वर्ष तपाई चाहिँ जुन जुन विषयमा चाहिँ एनजी आएको छ त्यो विषयमा मात्र तपाईले चाहिँ परीक्षा दिन पाइनेछ। तपाईको चाहिँ भनेपछि जुन विषयमा एनजी आएको छ तिनै विषयको चाहिँ परीक्षा चाहिँ तपाई चाहिँ अर्को वर्ष दिन सक्नुहुन्छ साथीहरु। यो नै रहेको थियो तपाईको चाहिँ एसईको चाहिँ नयाँ ग्रेडिङ पद्धति अनुसार तपाईको चाहिँ एनजी भनेको के हो र तपाई चाहिँ पास हुन चाहिँ कति अङ्क ल्याउनु पर्छ डिटेल रूपमा भन्ने साथीहरु। अब तपाईको चाहिँ एसईको नतिजा पनि चाँडै आउँदैछ। कसरी तपाई चाहिँ आफ्नो नतिजा मार्कसिट सहित तपाई चाहिँ आफ्नो नतिजा कसरी चेक गर्ने त्यस सम्बन्धी भिडियो अलरेडी बनाएको छु। भिडियोको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ र कमेन्ट बक्समा पनि रहेको छ। त्यो भिडियो हेरेर तपाई चाहिँ कसरी तपाई चाहिँ आफ्नो मार्कसिट सहितको तपाई चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ एकदमै इजिली तरिकाले त्यो सिकाएको छु साथीहरु। सो गाइस, आजको भिडियोमा यति नै जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।